हुनेवाला एक्सन्स, हुनेवाला गतिविधिहरू, भविष्यमा हुनेवाला, यसलाई हामी भविष्यत भन्न सक्छौँ। भविष्यत काल। ओके, भविष्यत काल, फ्युचर टेन्स। सो कुनै काम भविष्यमा हुनेछ है, अर्को भइरहेको हुनेछ, भइरहेको हुनेछ, अर्को भएको हुनेछ, भएको हुनेछ। 3, 1, 2, 3 एन्ड हुँदै आइरहेको हुनेछ, हुँदै आइरहेको हुनेछ। फ्युचर टेन्सले जम्मा it refers to four actions. The actions that will happen in the future, that will be happening in the future, that will have happened in the future, and that will have been happening in the future. So four actions here, four actions. The action that will happen in the future, that will be happening in the future, will happen, will be happening, will have happened, and will have been happening. चारवटा कुरा। कुनै काम भविष्यमा हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ भन्नु पर्यो भने यो चारवटा एक्सन्स फ्युचर टेन्स हुन्छ। अर्कोतिर what we can say is that future टेन्सलाई हामीले भविष्यत काल, फ्युचर टेन्सलाई हामीले यसरी फोरमा, ओके, चार प्रकारमा विभाजन गर्न सक्छौँ। के के होला? First of all, what is there?
Simple future
Future Simple अथवा सिम्पल फ्युचर भन्न सक्छौँ हामी है।
simple.
फ्युचर सिम्पल अथवा सिम्पल फ्युचर पनि भन्ने गरिन्छ यो पहिलोलाई। सिम्पल फ्युचर वा के भनिँदो रहेछ? Future simple. यसले के जनाउँदो रहेछ? के जनाउँछ होला? कुनै काम भविष्यमा
कुनै काम भविष्यमा
भन्ने जनाउँछ। कुनै काम भविष्यमा हुनेछ। जस्तो यसमा shall will plus verb one लाग्छ। Shall will plus verb one मतलब कुनै काम हुनेछ। जस्तो I shall play, म खेल्नेछु। I shall go, जानेछु। I shall read, म पढ्नेछु। I shall write, म लेख्नेछु। ओके, यसरी हामीले shall will plus be हुनेछ, कुनै काम हुनेछ। त्यसरी अर्को नेक्स्ट कन्टिन्युअस फर्ममा जाँदा के हुन्छ होला? CONTINUOUS कन्टिन्युअसमा साल will लाग्छ, shall will plus be plus verb.
Subject V4 plus object.
यो भनेको भइरहेको हुनेछ, कुनै काम भइरहेको हुनेछलाई shall will plus be plus verb हो है। अचेल सबैसँग विलको प्रयोग गर्ने गरेको पाइन्छ, तथापि हामीले आई र वीसँग साल पनि प्रयोग गर्न सक्छौँ। कुन कुनसँग? आई र वीसँग हामी साल प्रयोग गर्न सक्छौँ। जस्तो मैले यस्तो गर्नेछु भन्नु पर्यो, shall, I shall, okay, I shall learn English, म अङ्ग्रेजी सिक्नेछु। We shall learn English, हामी अङ्ग्रेजी सिक्नेछौँ। त्यसरी कुनै काम गर्नेछु भन्दा shall will plus verb one, I र वीसँग साल प्रयोग गर्न सकिन्छ, अन्यथा हामीले सबैसँग विलको प्रयोग गर्नु पर्यो हैन। जस्तो my brother will come here, मेरो भाइ यहाँ आउनेछ। यसरी कुनै काम भइरहेको हुनेछ भन्दा shall will plus be plus verb हो। Next, what is next? PRFACT, perfect.
Will have plus V3 plus.
Perfect भन्ने बित्तिकै पहिलो हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ। यो भनेको हुनेछ भन्दा shall will plus have plus verb three, अर्थात् कुनै काम भएको हुनेछ। जस्तो फर इक्जाम्पल मैले अङ्ग्रेजी सिकेको हुनेछु।
I shall have learned English.
Shall have learned English. I shall have learned English. मैले अङ्ग्रेजी सिकेको हुनेछु। Shall will have plus verb three. Next, perfect continuous.
पर्फेक्ट कन्टिन्युअस फर्ममा shall will plus have plus been plus, यो भनेको हुँदै आइरहेको हुनेछ, हुँदै आइरहेको हुनेछ।
How to see? कस्तो देखिरहेको?
जस्तो I shall have been English, I shall have
Good.
English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको।
मोबाइल हेर्दाखेरि डाइरेक्ट।
ल ल, प्लिज अनम्युटमा बसेर गफ गर्नु होला है तपाईँहरूले। त्यो म क्लासमा छु भन्ने ख्याल त गर्नु पर्यो। ल, okay, simple, shall will plus verb one हुनेछ, shall will plus be plus verb four भइरहेको हुनेछ। पर्फेक्ट भनेको shall will plus have plus verb three भएको हुनेछ। Perfect continuous shall will plus have plus been plus verb four हुँदै आइरहेको हुनेछ। ल, हजुरहरूले यसलाई you can also write. यो लेखिसकेपछि अब we can make sentences, simple sentences. एक एकवटा सिम्पलको, कन्टिन्युसको, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युसको एक एकवटा सेन्टेन्स बनाऊ, हामीले बनाउन सक्छौँ। त्यसपछि हामी प्रेजेन्ट सिम्पलबाट क्रमशः जाउँला। खासमा फ्युचर टेन्स भन्ने बित्तिकै future tense refers to four actions, something, some action that will happen in the future, that will be happening in the future, that will have happened in the future and that will have been happening in the future. कुनै काम भविष्यमा हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ भन्ने जनाउने सेन्टेन्सेसलाई हामी फ्युचर टेन्स अन्तर्गत राख्छौँ। So future tense, there are three four types of future tense. They are future simple, future continuous, future perfect and future perfect continuous. कुनै काम भविष्यमा हुनेछ, कुनै काम भविष्यमा हुनेछ भन्नु पर्यो, shall will plus verb one लगाउने हामीले। जस्तो स्याल गो हुनसक्छ, will go हुनसक्छ, स्याल प्ले हुनसक्छ, will play खेल्नेछ भन्नु पर्यो कसैले, होइन? जस्तो कसैले खानेछ भन्नु पर्यो भने हामीले इट मात्र नभन्ने है, स्याल it, will it लगाउने। जस्तो आई र we छ भने साल it, will it भन्न सक्छ, सरी साल it, will it दुइटै प्रयोग गर्न सकियो आई र वीसँग। नत्र हामीले कुनै काम हुनेछ भन्दाखेरि will plus verb one मात्रै प्रयोग गर्दा पनि हुन्छ है। Will plus verb one, कुनै काम हुनेछ भन्दा will plus verb one, will be plus verb four भइरहेको हुनेछ, भएको हुनेछ will have, हुँदै आइरहेको हुनेछ will have been plus verb four लगाउन सकियो। जस्तो कुनै काम हुनेछ भन्नु पर्यो भने जस्तो इएटी it खानु भन्छौँ नि हामी, अन्त्यमा नु आउने शब्द भर्ब हुन्छ, क्रिया हुन्छ, भर्ब वान हुन्छ होइन। जस्तो खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु, पढ्नु, लेख्नु, अन्त्यमा यस्तो नु आउने शब्दहरू भर्ब वान हुन्छ होइन। भर्ब वान त हामीलाई थाहा छ। अन्त्यमा नु आउने शब्दहरू जस्तो गो भनेको जानु हुन्छ होइन, जानु हुन्छ होइन, गो भनेको जानु हुन्छ।
जानु।
अब हामीले अब यो गोबाट के गरिदिने त, will go गरिदिने कि, will go भनेपछि जानेछ भयो। यो हो भने फ्युचर सिम्पल भयो कि है। फ्युचर सिम्पलमा लिने बित्तिकै हामीले के गरिदिनु पर्यो, जानेछ बनाउनु पर्यो भने will go, will plus verb one लगाइदिने। यही हो will plus verb one भनेको है, हुनेछ, जानेछ। जस्तो खानु भन्दा इएटी it खानु हुन्छ नि, इट भनेको खानु। अब यसको फ्युचर सिम्पलमा लिँदा के गर्नु पर्यो, Verb one will eat.
Will eat.
अब will इटको अर्थ के भयो, खानेछ,
खानेछ।
खानेछ। अब बाँकी त हामीले subject, we can use any subject होइन। जस्तो म खानेछु भन्दा I will eat, उसले खानेछ he will eat, तिनीहरूले खानेछन् they will eat. यसरी कुनै काम भविष्यमा हुनेछ भन्दा shall will plus verb one लगाउनु पर्यो। अब सालको प्रयोग गर्दाखेरि आई र वीसँग साल प्रयोग गर्न सकियो। यो साल छ नि, गर्नै परेमा आई र वीसँग गर्ने, नत्र सबैसँग विलको प्रयोग गरिदिँदा हुन्छ होइन र। यसरी यो कुनै काम हुनेछ भन्दा shall will plus verb one. अब भइरहेको हुनेछ भन्नु पर्यो भने फेरि त्यो के हुन्छ, फ्युचर कन्टिन्युस हुन्छ है। त्यहाँ चाहिँ भर्ब वानले काम गर्दैन। क्रिया भनेको कुनै काम हुनुभन्दा त्यो भर्ब वान हुन्छ। अब त्यसलाई हामीले मानौँ के गर्न सक्छौँ, shall will plus be plus Verb लिनु पर्यो।
Be plus be four.
जस्तो एलइआरएन लर्न भनेको के, एलइआरएन लर्न क्रिया हेर्नुहोस् है। जस्तो मानौँ एलइआरएन लर्न भनेको सिक्नु, यो भनेको भर्ब वान, क्रियाको पहिलो रूप हो है। क्रियाको पहिलो रूप LEARN learn सिक्नु। अन्त्यमा नु आउने शब्द, अन्त्यमा नु आउने शब्द के हुन्छ? भर्ब हुन्छ। त्यसलाई हामी भर्ब वान। अन्त्यमा नु आउने शब्दलाई हामी के भन्छौँ?
Verb.
भन्छौँ र त्यो क्रियाको पहिलो रूप हुन्छ, कुनै काम गर्नु भन्दा। अब यसलाई shall will plus be plus verb भनेको के हो?
Will be learning.
भइरहेको हुनेछ भनेपछि अब के भन्नु पर्यो? अब हामीले यसलाई साल बी प्लस भर्ब फोरमा लिँदाखेरि अथवा will be plus verb फोरमा लिँदा के हुन्छ? Will be
Will be learning.
Will be learning.
Will be learning, will be learning. अब यो भनेको what is the meaning? सिक्नुको सिकिरहेको हुनेछ।
सिकिरहेको हुनेछ।
सिकिरहेको हुनेछ। अघि सिकिनेछमा लियौँ हामीले, अब यो सिकिरहेको हुनेछ भयो। लर्न भनेको सिक्नु, सिकिरहेको हुनेछ भन्ने बित्तिकै हामीले shall will plus be plus verb फर्ममा लिनु पर्यो। कुनै काम भइरहेको हुनेछ। जस्तो हामी भन्छौँ नि, जिओ गो मिन्स जानु, गो मिन्स जानु। अब गइरहेको हुनेछ।
Will be
Going.
Shall will plus plus verb will be going गरिदिने।
Will be
गइरहेको हुनेछ भन्दा will be going होइन र? गइरहेको हुनेछ। त्यसरी अरू के हुनसक्छ? खेल्नु क्रिया मानौँ, अन्त्यमा नु आउनेलाई क्रियाको मूल क्रिया, क्रियामूल भन्छ।
Play.
PLAY play भनेको खेल्नु। अब खेल्नुभन्दा आइरा उही छ भने त अब स्याल बी प्लेइङ पनि भन्न सकियो। अन्यथा हामीले के भन्नु पर्यो?
Will be playing.
Will be play.
Will be playing भन्ने बित्तिकै यसरी कुनै काम भइरहेको हुनेछ भन्दा यसरी साल विल यो भर्ब वानलाई भनौँ न, जस्तो लर्नलाई will be learning गरिदिनु पर्यो होइन, सिकिरहेको हुनेछ भन्दा। गोलाई के गरिदिनु पर्यो? I will be going. प्लेलाई I will be playing, मैले खेलिरहेको हुनेछु। कुनै काम भविष्यमा गरिरहेको हुनेछु भन्नु पर्यो अथवा कसैले कुनै काम गरिरहेको हुनेछ, कुनै काम भइरहेको हुनेछ भन्दा shall will plus be plus verb फोरमा लिइदिनु पर्यो है। मुख्य क्रियालाई, मेन भर्बलाई हामीले shall will plus be plus verb फोरमा लिन सक्छौँ। अब अर्को भनेको के होला? भएको हुनेछ भन्नु पर्यो। सपोज कुनै काम भएको हुनेछ, यही कुरालाई हामीले मानौँ लर्न भनेको सिक्नु भयो, सिकेको हुनेछ मा लिनु पर्यो। कसरी लिने ल? यसमा के लाग्छ?
Will have
Will have plus V3.
Plus have plus V3 लाग्छ। के हो यो shall will plus have plus V3 means ऊ त्यहाँ लेखेको छ, भएको हुनेछ भनेर लेखिएको छ होइन र? अब लर्न माने सिक्नु, अब यो साल प्रयोग नगर्दा पनि हुन्छ।
हो।
Will have LER learn Meaning, what is the meaning will have learn भने कि
Will have learned. सिकेको हुनेछ।
हो नि, यहाँ भएको हुनेछ भनेको छ नि त। भनेपछि लर्न भनेको सिक्नुलाई अब भएको हुनेछमा लिँदा सिकेको हुनेछ भयो, will have learn. जस्तो गो जानु, गएको हुनेछ भन्नुपर्दा will have
Will have gone.
Gone. अब यो गएको हुनेछ, जस्तो म भोलिसम्म पोखरा गएको हुनेछु, म भोलिसम्म काठमाडौँ गएको हुनेछु, ऊ भोलिसम्म यहाँ आएको हुनेछ। जस्तो बाई टुमरो यस्तो छ भने will have gone गर्नु पर्यो। खेलेको हुनेछ अथवा खेलिसकेको हुनेछ।
Will have.
Will have played.
यसरी कुनै काम भइसकेको हुनेछ भन्नु पर्यो भने जस्तो सामान्यतया यसमा बाईको प्रयोग हुन्छ, बाई बिफोर है। जस्तो भोलिसम्म, अर्को महिनासम्म भन्नु पर्यो भने by plus point of time छ। जस्तो by Sunday, by Saturday, they will have arrived here by Saturday है। बाई टुमरो, जस्तो टुमरो मात्र भयो भने they will come,
Present tense.
Verb one लगाउनु पर्यो होइन, टुमरो मात्रै छ भने। त्यसै गरी अब at this time tomorrow, at 10 o'clock tomorrow छ भने यो लगाउनु पर्यो, shall will plus be plus verb हो है। त्यसै गरेर अब बाई टुमरो छ भने भोलिसम्म कुनै काम भइसकेको हुनेछ, बाई टुमरो छ भने shall will plus have plus verb three. So they will have arrived here by tomorrow. He will have helped me by tomorrow, उसले मलाई भोलिसम्म सहयोग गरिसकेको हुनेछ। He will have paid my money by tomorrow, उसले मलाई भोलिसम्म मेरो पैसा तिरिसकेको हुनेछ। And so on. By tomorrow, by or before plus point of time छ भने we can use future perfect. अब कुनै काम हुँदै आइरहेको हुनेछ भन्दा यो भयो shall will plus have plus Been plus verb हो है त। ल, यसरी हामीले फ्युचर टेन्स भन्नाले हामीले के बुझ्दो रहेछौँ? फोर एक्सन्स, कुनै काम हुनेछ, अर्को
भइरहेको हुनेछ, फ्युचरमा हुनेछ अथवा फ्युचरमा हुँदै आइरहेको हुनेछ।
अर्को आइरहेको हुनेछ। यस। अब यसको स्ट्रक्चर, जस्तो हामीले फ्युचर टेन्सलाई, फ्युचर टेन्सको कतिवटा forms?
Four types.
Four forms. ल, के के होला? ल, फ्युचर टेन्सको फोर फर्म्स के के राख्न सक्छौँ? फ्युचर टेन्सको फोर फर्म्समा के के हुन सक्छ?
Future simple tense.
पहिला हामीले सिम्पल राख्न सक्छौँ।
Okay, simple future tense.
Simple future tense भन्न सक्छौँ यसलाई हामी। यसको पनि हामीले अफर्मेटिभ है, अफर्मेटिभ,
नेगेटिभ,
नेगेटिभ र इन्ट्रोगेटिभ मात्र राख्दा पनि हुन्छ अहिले। नेगेटिभ, अब हामीले इन्ट्रोगेटिभ कसरी बन्छ त? ल, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ कसरी बनाउने हामी? How can we make?
Structure भन्नु पर्यो सर।
यसको फर्म्स भयो। अब यो सेन्टेन्सेस अथवा केही भन्नु परेन। ल, सिम्पलमा हामीले सुरुमा अफर्मेटिभमा यसमा हामीले के गर्छौँ? Structure subject plus
plus will, shall plus one plus object.
will, One plus object है त, होइन? Subject plus shall will plus V1 plus object. यसले के जनाउँछ? कुनै काम
हुनेछ।
हुनेछ अथवा कसैले कुनै काम गर्नेछ, होइन र? जस्तो हामीले के भन्न सक्छौँ?
I will eat banana.
म अङ्ग्रेजी सिक्नेछु।
I will learn English.
अब यो सिक्नेछु, हुनेछ, हुनेछ भनेको यो shall will plus verb one. अब अहिले हामीले आई र वीसँग साल पनि प्रयोग गर्न सकिन्छ, तथापि हामीले विलको प्रयोग गर्न सक्छौँ। म भन्दा I.
I.
अब यो shall will plus verb one यहाँ अन्त्यमा हुन्छ। अन्त्यमा सिक्नेछु भनेको छ नि, यही हो shall will plus verb one भनेको। सिक्नु क्रियालाई LERN learn भन्छ, होइन र? सो हामीले I will
Yes. I will learn
learn English, म अङ्ग्रेजी सिक्नेछु।
English. सिक्नेछु।
This is simple. अब हामीले नेगेटिभ बनाउनु पर्यो भने त्यही साललाई हामीले के गरिदिन सक्छौँ? SSAN apostrophe T shan't अथवा साल नट गर्न पनि पाइन्छ, साल नट पनि हुन्छ।
Shall not अथवा won't.
Won't plus V1 plus object. Meaning shan't, won't plus V1 means हुने छैन।
सिक्ने।
हुने छैन, गर्ने छैन भविष्यमा।
कुनै काम कसैले गर्ने छैन, shan't, won't plus verb one गर्न पर्यो है त, कुनै काम हुने छैन। ल रेली म्याम, के हुन्छ होला? Subject plus shan't, won't plus verb one plus अब्जेक्टमा लैजाँदा I will learn इङ्ग्लिसलाई, please you can unmute. Reli Tamang, प्रेमिका, अनम्युट गर्नुहोस् है। Subject plus shan't, won't plus verb वानमा लैजानु पर्यो भने हामीले म अङ्ग्रेजी सिक्ने छैन, म अङ्ग्रेजी सिक्ने छैन भन्नु पर्यो। सिक्ने छैनलाई हामीले के भन्न सक्छौँ? I won't learn. Okay, I won't learn
English.
English. त्यसरी वन्ट लर्न भनेको सिक्ने छैन। I won't learn English. ल Mina ma'am, please you can unmute. Mina Giri, I won't learn English है त, म अङ्ग्रेजी सिक्ने छैन ma'am. Okay please.
Good morning.
Yes, good morning ma'am, good morning.
म अङ्ग्रेजी सिक्ने छैन। I learn.
भन्नुहोस् ल, भन्नुहोस् प्लिज। म अङ्ग्रेजी सिक्ने छैनलाई के भन्ने?
I learn. I learn
I won't Learn English है, म अङ्ग्रेजी सिक्ने छैन।
English.
I won't learn English.
I won't learn English.
ल, अर्को के हुन्छ होला? यसको स्ट्रक्चर बनाउनुहोस् म्याम। ल, इन्ट्रोगेटिभको स्ट्रक्चर के हुन्छ होला? साल विल अगाडि लिने
साल विललाई अगाडि लिने।
अनि सब्जेक्टलाई राख्ने, subject plus V1 plus object। जस्तो अब यसले कुनै काम हुनेछ भनेर क्वेसन गर्नु पर्यो भने यो इन्ट्रोगेटिभ प्रयोग हुन्छ। जस्तो के म अङ्ग्रेजी सिक्ने छु, म अङ्ग्रेजी
सिक्नेछु।
सिक्ने भनेर क्वेसन गर्नु है। अब पहिला साल विल लिने म्याम, साल विलमा एउटा लिने हो है, आई होइन। के हुन्छ होला? सिक्ने छु भन्दा के हुन्छ? के म अङ्ग्रेजी सिक्ने छु भन्दा हामीले
I learn
सुन्नुहोस्, पहिला बुझ्नुहोस्, I will learn English गऱ्यौँ हामीले। म अङ्ग्रेजी सिक्ने छु भन्दा I will learn गरेको छ होइन। सिक्ने छैन भन्दा, सुन्नुहोस् बुझ्नुहोस् पहिला, म अङ्ग्रेजी सिक्ने छैन भन्दा विललाई वन्ट गरेको छ। हेर्नुहोस् है, यहाँ विल लागेको छ नि, यो विललाई के गरेको छ? वन्ट गरेको छ यहाँ। एकदम हामीले बुझ्न पर्ने कुरा, विललाई के गरेको छ भन्नुहोस् त? नेगेटिभमा वन्ट गरेको छ अथवा will not गर्दा पनि हुन्छ है। कुनै काम हुनेछ, सिक्नेछु भन्दा I will learn भन्ने, सिक्ने छैन भन्दा I won't learn भन्ने। अब के म अङ्ग्रेजी सिक्ने छु भनेर क्वेसन गर्नु पर्यो भने के गर्ने? विल अगाडि लिनुपर्छ। ल भन्नुहोस् त,
Will
will गर्नुहोस् अनि आई राख्नुहोस् पछाडि।
Will I
Will I
English?
Will I
Will I
learn? Good. Will I learn
English?
भन्ने है त। म अङ्ग्रेजी क्वेसन गरेको अथवा तिमी अङ्ग्रेजी सिक्ने छौ भन्नु पर्यो भने will you learn English भन्ने।
Will you
Will I learn English भन्ने।
Will I learn English?
म अङ्ग्रेजी सिक्नेछु, उसले अङ्ग्रेजी सिक्नेछ भन्दा के भन्ने?
उसले अङ्ग्रेजी we विलले आउँछ नि।
उसले We त we भनेको त हामी। उसले अङ्ग्रेजी सिक्नेछ भन्दाखेरि त he will learn English भन्ने। He will learn English.
He will
सिक्ने छैन भन्दा
सिक्ने छैन भन्दा
जसरी यहाँ मास्तिर बन्यो he won't हुन्छ।
He won't
learn English.
He won't learn English.
उसले अङ्ग्रेजी सिक्ने छ त?
उसले अङ्ग्रेजी सिक्ने।
Will he learn
Will he learn English?
रामले सीतालाई सहयोग गर्नेछ भन्नुहोस्। रामले सीतालाई सहयोग गर्नेछ।
रामले सीतालाई
सहयोग गर्नेछ। Ram
Ram will
या
helping
help मात्रै, हेल्पिङ कहाँ छ यहाँ?
Help.
Ram will help
Ram will help Sita.
Sita. Good. Ram will help Sita भन्ने है त। रामले सीतालाई सहयोग गर्नेछ भन्दा राम will help Sita. ल सहयोग गर्ने छैन।
सहयोग गर्ने छैन।
भन्नुहोस् न।
राम
ल, भन्नुहोस् भन्नुहोस्। Ram
Ram
won't
won't help Sita.
help Sita. यो वन्ट गर्ने हो।
Won't.
यहाँ विल छ, यहाँ वन्ट भयो।
हजुर।
अब त्यो विललाई अगाडि लिनुहोस्। रामले सीतालाई सहयोग गर्नेछ त? के रामले सीतालाई सहयोग गर्नेछ भन्दा के भन्ने?
Will
Will Ram
Will Ram
help Sita भन्ने।
Help Sita.
होइन र, भएन र?
भयो सर।
जस्तो एउटा अर्को वाक्य बनाउनुहोस् न ल। तिमी पोखरा जानेछौ भन्नुहोस् त ल, इङ्ग्लिसमा कसरी भन्ने? तिमी पोखरा जानेछौ।
You
You will go
will you will go Pokhara.
go to Pokhara.
Go to Pokhara.
तिमी पोखरा जानेछौ।
You will go to Pokhara.
तिमी अब पोखरा जाने छैनौ बनाउनुहोस् अब।
You आउँछ होइन पहिले?
त्यही नै हो।
You won't go to Pokhara.
तिमी पोखरा जाने हो र अथवा जाने छौ र?
Will
Will
you go to Pokhara?
yeah go to Pokhara. यसरी यो इन्ट्रोगेटिभ भनेको यही हो। तिमी पोखरा जानेछौ भन्दा subject plus shall will plus verb one plus other words अथवा object, you will go to Pokhara. जाने छैनौ भन्दा विललाई वन्ट गर्न पर्यो, you won't go to Pokhara अथवा will not गर्दा पनि है।
Won't.
जाने छैनौ भन्दा विललाई हामीले will not गर्दा पनि हुन्छ। यही विल नटको सट्टामा WON apostrophe
One and one
won't go to Pokhara.
go to Pokhara. Will you go to Pokhara?
Thank Pokhara भयो है त। ल, thank you ma'am, thank you.
Thank you, sir.
ल Niru ma'am, Niru.
Yes, sir.
Okay, अब के हुन्छ होला नेक्स्ट? अर्को हामी continuous form. Okay, continuous फर्ममा कुनै काम
Yes, sir. भइरहेको हुनेछ।
हुनेछ।
It will be happening in future.
Yeah, the action that will be happening in the future, especially point of time, at 10 o'clock tomorrow, at this moment tomorrow, at the moment tomorrow, and so on. जस्तो यसको पनि हामीले फोर एक्सन्स हुन्छ फ्युचर टेन्सको। हामीले यो पहिलो action simple, this is what? This is
Future continuous.
Simple. After simple, what's there? Continuous.
Continuous.
O N T I N U O U S, continuous. Continuous means कुनै काम निरन्तर रूपले भइरहेको अवस्था, भइरहेको हुनेछ भन्ने भन्दा हामीले यो प्रयोग गर्छौँ। What is the structure?
Subject plus will plus Be plus V4 plus object.
Yeah. Will. V4 plus object. र what is the meaning? भइरहेको
भइरहेको हुनेछ।
भइरहेको हुनेछ। जस्तो कुनै एउटा अब सेन्टेन्स हामी बनाउन सक्छौँ, अलिक फरक सेन्टेन्स। जस्तो I will be learning English, मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु भने जस्तै रामले सीतालाई रामले सीतालाई I will be learning English.
I will be teaching English.
रामले सीतालाई, अर्को वाक्य बनाउन सक्छौँ हामीले।
Ram will be
रामले सीतालाई
helping
सहयोग गरिरहेको
हुनेछ।
गरिरहेको हुनेछ। पहिले अब रामले भन्दा राम, त्यसपछि हामी सहयोग गरिरहेको हुनेछ।
Will be सहयोग गरिरहेको हुनेछ।
Will be helping Sita.
Sita.
कुनै काम भइरहेको हुनेछ, सहयोग गरिरहेको हुनेछ, will be helping. सहयोग गरिरहेको हुनेछलाई हामीले will be helping, रामले सीतालाई सहयोग गरिरहेको हुनेछ।
Helping.
त्यस्तै अरू सेन्टेन्सेस प्लिज। हामी अङ्ग्रेजी सिकिरहेका हुनेछौँ।
We will be learning English.
English. त्यसरी कुनै काम भविष्यमा भइरहेको हुनेछ। जसरी वर्तमानमा कुनै काम हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ भन्ने हुन्छ। पास्टमा जाँदा कुनै काम भयो, भइरहेको भएको थियो र हुँदै आइरहेको थियो भन्ने हुन्छ।
भयो। हुँदै भइरहेको थियो।
या फ्युचरमा पनि कुनै काम हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ, हुँदै आइरहेको हुनेछ गरेर हामीले फ्युचर टेन्सलाई पनि we can yeah divide into four forms, four types: simple, continuous, perfect र पर्फेक्ट कन्टिन्युस। अहिले हामीले सिम्पल पछि we are practicing continuous here. अब नेक्स्ट हामीले साललाई के गर्न सक्छौँ? SHAN apostrophe T, shan't. Okay, subject plus SHAN apostrophe T, shan't, won't plus V4 plus
One plus be plus V4 plus object.
यसले फेरि भइरहेको हुने छैन, भइरहेको
हुने छैन। It will be not happening in the future.
It will be not होइन,
That
विलको पछाडि नट लाग्छ।
It will not.
Yeah, it will not be
It will not progressing on in the future.
It will not, okay, it will not plus be plus verb हो अथवा it won't सिधै। जस्तो रामले सीतालाई सहयोग गरिरहेको हुनेछलाई अब हामीले गरिरहेको हुने छैन हो।
हुने छैन।
रामले सीतालाई
सीतालाई सहयोग गरिरहेको हुने छैन।
सहयोग गरिरहेको हुने छैन।
Ram won't be helping Sita.
अब हामीले के के गर्छौँ? What do we do here? विललाई वोन्टमा लिन्छौँ हो। Will is change into won't, अरू त चेन्ज हुँदैन। सहयोग गरिरहेको हुनेछ भन्दा will be helping थियो भने सहयोग गरिरहेको हुने छैन भन्दा विललाई चाहिँ वोन्ट गरिदिनु पर्यो।
Won't be helping.
won't be Helping Sita. यस्तो वोन्ट बी हेल्पिङ, will नै वोन्ट भयो। रामले सीतालाई सहयोग गरिरहेको हुने छैन, Ram won't be helping Sita. अब के हुन्छ? साल विल फर्स्टमा आउने हो। Shall will plus subject plus
Before plus object.
Before plus object. के जनाउँछ यसले? कसैले कुनै काम गरिरहेको हुनेछ त, यसलाई भन्छ इन्ट्रोगेटिभ। मात्रै यो साल विल अगाडि गएको मात्रै हो। अफर्मेटिभको साल विललाई सब्जेक्ट भन्दा अगाडि लिनु पर्यो, बाँकी अफर्मेटिभ नै रहन्छ। रामले सीतालाई
Will Ram be helping Sita?
रामले सीतालाई मिनिङ के हुन्छ अब? रामले सीतालाई
हेल्प गरिरहेको हुने
सहयोग गरिरहेको हुनेछ। यसलाई यस नो क्वेसन पनि भनिन्छ हो यसलाई। This is also called yes no question, किनकि यसको आन्सर नै यस अथवा नो आउँछ नि त। यस अथवा नो आन्सर आउने भएकोले this is also called yes no question. So हामीले पहिले विललाई लिनु पर्यो। Will Ram
be helping Sita?
helping Sita. यसरी कि कुनै काम भइरहेको हुनेछ, जस्तो रामले सीतालाई सहयोग गरिरहेको हुनेछ कि छैन भनेर क्वेसन सोध्नु पर्यो भने इङ्ग्लिसमा will Ram be helping Sita भनेर सोध्नु पर्यो। यदि सहयोग गरिरहेको हुनेछ भन्दा yes, he will be helping Sita, अथवा सहयोग गरिरहेको हुने छैन भन्दा फेरि नेगेटिभमा आन्सर दिनु पर्यो, no, Ram won't be helping Sita. त्यसैले अथवा यस अथवा नो भनेर उत्तर दिनुपर्ने हुन्छ। कि त आन्सर दिँदा अफर्मेटिभ आन्सर हुन्छ, यस भन्दाखेरि yes, Ram will be helping Sita. त्यसरी will Ram be helping Sita, रामले सीतालाई सहयोग गरिरहेको हुनेछ त भन्दा कि त नो भनेर यो नेगेटिभ सेन्टेन्स भन्नु, no, Ram won't be helping Sita. त्यस कारणले त्यो चाहिँ क्वेसन भयो। Will Ram be helping Sita भनेको क्वेसन, यो अगाडिको चाहिँ आन्सर भयो। आन्सर अफर्मेटिभमा यदि हो भन्दा अफर्मेटिभ, होइन हुने छैन भन्दा नेगेटिभ।
नेगेटिभ।
है। जस्तो will Ram be helping Sita, के रामले सीतालाई सहयोग गरिरहेको हुनेछ, त्यो क्वेसन भयो। अब यदि छ भने yes, Ram will be helping Sita, हो नि, रामले सीतालाई सहयोग गरिरहेको हुनेछ, यो आन्सर भयो। सो नो भन्नुपर्दा यो प्रयोग गर्नु पर्यो, no, Ram won't be helping Sita. यसरी हामीले will Ram be helping Sita भन्यौँ। अब कहिलेकाहीँ यो सीतालाई हटाइदिएर हामीले अगाडि हु राख्न सक्छौँ। जस्तो who will, अथवा रामलाई हटाएर हामीले who will be helping Sita अथवा whom will Ram be helping, है, रामले कसलाई सहयोग गरिरहेको हुनेछ भन्दा WHOM हुम राख्नु पर्यो, सीतालाई हटाउनु पर्यो। हु क्वेसन बनाउँदा रामलाई हटाउनु पर्यो, अगाडि हु राख्नु पर्यो। Who will be helping Sita, whom will Ram be helping. So यसरी हामीले फ्युचर टेन्सको फर्स्ट फर्म के भयो यहाँ नम्बर वानमा हामीले सिम्पल है, फ्युचर टेन्सको Simple future पनि भन्ने गरिन्छ यसलाई।
Simple.
र त्यसै गरी हामीले सेकेन्डमा फ्युचर टेन्सको कन्टिन्युअस फर्म, Continuous फर्मबाट बाँकीहरू बनाउन सक्छौँ है त।
Continuous.
ल, एनी क्वेसन्स यसमा हजुरहरू केही छ? छैन अन्यथा हामी Okay, perfect र पर्फेक्ट कन्टिन्युसमा जान्छौँ हामी।
No, sir.
ल, thank you ma'am, thank you so much.
Okay, thank you, sir.
The next ल Eros, are you here? You can unmute. Eros. Eros Sangbo. What is next form? टेन्सको form चारवटा हुन्छ हरेक टेन्सको। हामी फ्युचर टेन्समा छौँ, सो फ्युचर टेन्सको पनि फर्म चारवटा नै हुन्छ। Are you here or not? Eros, unmute गर्नुहोस् है। Really Tamang, Sanjog Karki, please you can unmute. कम्तीमा अनम्युट गर्नुहोस् त ल क्लासमा भइसकेपछि। ल, what is next please? हामीले सिम्पल र कन्टिन्युअस प्र्याक्टिस गऱ्यौँ।
Future perfect.
ल Sanjog Karki.
Future perfect tense.
ल, फ्युचर पर्फेक्ट, यसलाई हामीले पर्फेक्ट मात्रै पनि भन्न सक्छौँ हो। PRFECT. Okay, future perfect. ल स्ट्रक्चर भन्नुहोस् के हुन्छ होला structure please.
Subject plus shall will
Yes, shall will
plus have
have plus
V3
V3 plus object. यसले कसैले कुनै कुनै काम
गरेको हुनेछ।
गरेको हुनेछ वा भएको हुनेछ। यसमा सामान्यतया कस्तो आउँछ? By before plus point of time, होइन र? जस्तो by tomorrow, by next month, होइन र? ल ओके, ल एउटा वाक्य नेपालीमै बनाऊ न। ल जस्तो उसले मलाई भेटेको हुनेछ भन्नु पर्यो। उसले मलाई भोलिसम्म भेटेको हुनेछ। ल कसरी भन्ने? पहिला उसले भेटेको हुनेछ मलाई भोलिसम्म। ल प्लिज, उसले मलाई भोलिसम्म भेटेको हुनेछ।
He will have meet tomorrow.
मिटको verb to के हुन्छ सर? एमइटी meet verb
Met, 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 meet, met.
है, Meet met, third फर्ममा जाँदा मेट, भेट्नु भेट्यो भेटेको, मिट मेट मेट, भेट्नु भेट्यो भेटेको। उसले मलाई भोलिसम्म भेटेको हुनेछ। He will have met me
Met me by tomorrow.
by tomorrow. Very easy. Okay, अब हामीले नेगेटिभ बनाउनु पर्यो। यही साल विललाई मात्रै चेन्ज गर्दै हुन्छ होइन र? के हुन्छ होला sir? Subject plus can't won't plus have plus V3 plus object. कुनै काम भएको हुने छैन, त्यही त हो नि, होइन र?
हुने छैन।
अब यो भेटेको हुनेछ छ नि, यसलाई के बनाइदिनु पर्यो?
He won't.
उसले मलाई के भन्ने? भोलिसम्म के गरेको हुने छैन? भेटेको हुने छैन, त्यही त हो नि। उसले मलाई भोलिसम्म भेटेको हुने छैन। ल प्लिज के गर्न सक्छौँ हामीले विललाई अब
Won't.
Won't गरिदिने, अरू त जस्ताको तस्तै। He won't have met me by TOMORROW tomorrow.
By tomorrow.
What did we do here? के गर्यौँ हामीले यहाँ? Will is changed into won't. Yeah, will is changed into won't here. Other words are not changed here. He, here is he, here also he.
Here is will, but this will is changed into won't here. Have on its same place, met on its same place, me here also, here also, by tomorrow. Here is by tomorrow, in negative also by tomorrow. No other words are changed here, only will is changed into won't here. Why? Why? To make negative. To make negative. Okay, sir, please, could you tell interrogative structure? What is the interrogative structure of future perfect tense? What do we do here? Please, you can make. What do we do here? First of all, we should write shall will here. Yeah? What do we do? We write shall will. After shall will, what do we use here?
Shall will plus.
Plus subject. And after that, have plus V3 plus object and question mark. कुनै काम भएको हुनेछ कि छैन, कि कुनै काम भएको हुनेछ त भनेर क्वेसन गर्नु पर्यो। To ask questions whether the action will have happened or not, we use this interrogative form. Then what do we do? We write the same sentence there. उसले मलाई भोलिसम्म भेटेको हुनेछ। We write the same sentence but with the question mark. With the question mark. उसले मलाई भोलिसम्म भेटेको हुनेछ त, अथवा के उसले मलाई भोलिसम्म भेटिसकेको हुनेछ? How can we make interrogative? Sir, please, you can make.
Will he have met?
Will he, yeah, meet or met?
Will he met?
Will he have met me by tomorrow?
By
This is the question. Will he have met me by tomorrow? Then what may be the answer? Answer के हुन सक्छ? Yes, he will have met me by tomorrow. Because this is yes no question. This interrogative is also, this is also called yes no question. यसलाई हामीले yes no question पनि भन्छौँ, because when we ask this question, the answer is yes plus affirmative or no plus negative. What is the answer of interrogative? Yes plus affirmative or no plus negative. For example, will he have met me by tomorrow? के उसले मलाई भोलिसम्म भेटिसकेको हुनेछ? Yes, he will have met you by tomorrow. उसले तपाईँलाई भोलिसम्म भेटिसकेको हुनेछ, अथवा no, he won't have met you by tomorrow. यस्तो आन्सर हुन सक्छ। उनी रिसाएकी हुनेछिन् भन्दा कसरी भन्ने? उनी रिसाएकी हुनेछिन्।
He will be angry.
हामी फ्युचर पर्फेक्ट पढ्दैछौँ सर, यो त सिम्पल फ्युचर भयो। She will be angry, she will get angry भन्नुपर्छ। She will get angry भनेको त उनी रिसाउने छिन् भयो। रिसाएकी हुने छिन् भन्दा त हामीले shall will plus have plus verb थ्रीमा लिँदा के हुन्छ? She will have got भन्नुपर्छ। She will have got angry भन्नुपर्छ है। अब नेगेटिभ बनाउँदा she won't गर्ने। ओके, विललाई के गर्ने? She won't have got angry भन्ने। इन्ट्रोगेटिभमा जाँदा विल अगाडि सी पछाडि के हुन्छ होला यसको interrogative?
Will she?
Yeah, will she have got Have got angry भन्ने है त।
Will she angry?
हरि खुसी भएको हुनेछ भन्नुहोस् त ल। हरि खुसी भएको हुनेछ, सब्जेक्ट राख्नुहोस् पहिला।
हरि।
हरि, अब shall or will, what do use here?
Will.
Will, then have
Will have
भएकोलाई के भन्छ? बिन अथवा become.
Will have been happy.
यो भन्यो भने फ्युचर पर्फेक्ट भयो कि फ्युचर टेन्सको पर्फेक्ट फर्म भयो। Hari will have been happy. Hari खुसी भएको हुनेछ। Then how can we change it into negative?
Hari won't have been happy.
Yeah. Won't Hari won't have been happy. Hari खुसी भएको हुने छैन। Interrogative.
Will Hari
Will Hari
Interrogative. Will Hari have
have been
have been happy?
Happy. ल, अब यो त हामीले अहिले फ्युचर पर्फेक्ट बनायौँ हो र होइन र? Future perfect. अब यसमा हामीले प्रेजेन्ट पर्फेक्टमा लिनु पर्यो भने के हुन्छ यही वाक्य? जस्तो उसले मलाई भोलिसम्म भेटेको हुनेछ। जस्तो यो खास हरि is happy भनेको के हो? हरि खुसी
हरि खुसी छ।
छ। हरि खुसी भएको छ भन्दा Hari has been
Have been happy.
Hari has been happy भनेको यो प्रेजेन्ट पर्फेक्ट हुन्छ है त। पास्ट पर्फेक्टमा जाँदा के हुन्छ?
Was had.
Hari had been happy. Hari had been happy, past perfect. Perfect tense पनि त तिनवटा छ नि त, प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट। जस्तो Hari has been happy, Hari had been happy, Hari will have been happy, होइन र? हरि खुसी भएको हुनेछ, हरि खुसी भएको छ, खुसी भएको थियो भन्दा ह्याड बिन ह्याप्पी, खुसी भएको हुनेछ भन्दा will have been happy. मैले उनलाई देखेको छु भन्नुहोस् ल। मैले उनलाई देखेको छु।
देखेको।
I
I will seen.
देखेको छु भन्ने बित्तिकै त के भयो? प्रेजेन्ट भयो। थिएँ भन्दा पास्ट भयो, हुनेछु भन्दा फ्युचर हुने हो नि त। ल, मैले उनलाई देखेको छु।
I have seen.
Seen her भन्ने हो sir, I have seen her भन्ने है त। मैले उनलाई देखेको छु, I have seen her. त्यसै गरी मैले उनलाई देखेको थिएँ।
I had been.
I had seen her भन्ने हो। अनि पो यो फ्युचर पर्फेक्ट आयो त। पहिला त प्रेजेन्ट पर्फेक्ट आयो होला नि त। I have seen her भनेको प्रेजेन्ट पर्फेक्ट भयो, मैले उनलाई देखेको छु। अनि पास्टमा जानु पर्यो, देखेको थिएँ भन्दा I had seen her, past perfect भयो। अनि हामीले पढ्दै गरेको के अहिले? फ्युचर पर्फेक्ट हो नि, त्यसपछि यो आएको हो नि त। अब यहाँ के लाग्छ?
I will have
seen her.
Seen her.
ए, यसरी हामीले प्रेजेन्ट, पास्ट, पर्फेक्ट, यो पर्फेक्ट टेन्स पनि तिनवटा टेन्स। यसरी यो त एउटा रूप हो, एफओआरएमएस फर्म्समा राख्छौँ हामी र हामीले पढ्दै गरेको यो फ्युचर पर्फेक्ट रूप हो। सो हामीले यसलाई प्रेजेन्ट पर्फेक्ट लिँदा I have seen her हुन्छ है, मैले उनलाई देखेको छु, देखेको थिएँ हुँदै देखेको हुनेछुमा गयो यो। त्यसरी अरू के हुनसक्छ? पानी परेको छ भन्नु सर ल, पानी परेको छ भन्दा के भन्ने?
It rained.
It has rained भन्ने हो।
It has rained.
Rain, हेर्नु न, प्रेजेन्ट पर्फेक्ट त बिर्सिनु भएन नि हामीले। It rains, it is running, raining, it has rained. Present टेन्सको तेस्रो हो नि त यो त। It rains, it is raining, it has rained, it has been raining भन्छौँ नि हामी। पानी परेको छ। ल, पानी परेको थियो।
It had rained.
It had rained हो। यो चाहिँ कुन पर्फेक्ट भयो? अब यो पास्ट भयो।
Past continuous.
Continuous होइन, हेर्न, पास्ट पर्फेक्ट हो। भर्ब थ्री भने पर्फेक्ट हो कि भर्ब फोरलाई पो कन्टिन्युअस भन्ने हो त।
Past perfect rained.
हेर्नुहोस् न, ह्याज भनेपछि छ भनेपछि प्रेजेन्ट भयो, समय वर्तमान भएन र। छ भनेको हिजो छ भन्छ कि आज छ भन्छ है? पानी परेको छ भनेपछि त प्रेजेन्ट भयो। पास्ट भनेको के हो पहिला हामीले यो बुझ्नु पर्यो। जस्तो पास्ट भनेको ह्याड हो, यहाँ थियो भनेपछि ह्याड भनेको थियो, पानी परेको थियो भन्ने अर्थ लाग्ने बित्तिकै पास्ट भयो। भर्ब थ्री भनेको पर्फेक्ट हो कि है। ह्याज भनेको प्रेजेन्ट, भर्ब थ्री भनेको पर्फेक्ट, ह्याड भनेको पास्ट, रेन्ड भनेको पर्फेक्ट। अब हामीले फ्युचरमा लैजानु पर्यो नि त। It will have भनेको फ्युचर, हुनेछ भन्ने अर्थ लाग्छ यसको। Will have माने हुनेछ,
It will have rained.
होइन? अनि भर्ब थ्री भने के? पर्फेक्ट होइन र?
Perfect.
न, भर्ब थ्रीको अर्को नाम पर्फेक्ट हो, यसरी बुझ्न पर्छ हामीले। भर्ब थ्री भने पर्फेक्ट, भर्ब फोर भनेको कन्टिन्युअस। जहाँ भर्ब फोर आयो नि त्यो कन्टिन्युअस भइहाल्छ। भर्ब फोर भनेको कन्टिन्युअस हुन्छ, भर्ब थ्रीलाई पर्फेक्ट भन्नुपर्छ। त्यो यो ह्याज have ह्याडको पछाडि विल हेभको पछाडि भर्ब थ्री आउने भएकोले यो के हो? पर्फेक्टमा पर्छ। It has rained present perfect, it had rained past perfect, it will have rained future perfect हुन्छ। ल, thank you sir, thank you so much. अब हामी अन्त्यमा छौँ। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भन्ने गर्छौँ जसलाई हामी। ल ल Anita ma'am, Anita Moktan, please you can unmute please. ल ल, भोलिदेखि हामी भोइस पढ्नेछौँ। आज हामी टेन्स अन्तिम दिन,
Good for
perfect continuous. या भोलिदेखि हामी भोइसमा, भोइस भनेको हामी पेसिभ भोइस, अब्जेक्टबाट सेन्टेन्स कसरी बन्छ। अहिलेसम्म हामीले बनाएको सब्जेक्टबाट। ल गुड मर्निङ म्याम। ल म्याम, अहिलेसम्म हामीले सब्जेक्टबाट सेन्टेन्स बनाइरहेका छौँ। यसलाई एक्टिभ भोइस अथवा टेन्स भन्न सक्छौँ। यति मात्रै होइन, अब्जेक्टबाट पनि सेन्टेन्स बन्छ। ल स्ट्रक्चर के हुन्छ होला फ्युचर पर्फेक्ट कन्टिन्युअसमा ma'am?
subject plus shall will plus have been plus V4.
Have plus been plus V4 plus object. यसले के जनाउँछ?
कुनै काम हुँदै आइरहेको
हुँदै आइरहेको हुनेछ,
हुनेछ।
हुँदै आइरहेको हुनेछ। जस्तै नेपालीमा बनाउनुहोस् म्याम एक दुईवटा। पानी पर्नुलाई बनाउनुहोस्,
पानी पर्दै आइरहेको हुनेछ।
हुनेछ। पानी पर्दै आइरहेको हुनेछ। बस्नुलाई ऊ यहाँ बस्दै आइरहेको हुनेछ।
बस्दै आइरहेको हुनेछ।
सिक्नुबाट जस्तो हामी अङ्ग्रेजी
सिक्दै आइरहेको हुनेछ।
आइरहेको हुनेछौँ। जस्तो कुनै काम हुँदै आइरहेको हुनेछ भन्नु पर्यो भने यो टेन्स युज हुन्छ, होइन र?
हस् हजुर।
ल एउटा वाक्य बनाउनुहोस्। तिनीहरू यहाँ के गर्दै आइरहेका हुनेछन्? तिनीहरू यहाँ
रहेको हुनेछ।
बस्दै आइरहेका हुनेछन्। ल एलआइभी लिभ, एलआइभी लिभको प्रयोग गरेर we can make a sentence.
They will have been living here.
Good. तिनीहरू भन्दा दे है, तिनीहरूलाई इङ्ग्लिसमा टिएचयुआई दे। अब बस्दै आइरहेका हुनेछन् भन्दा हामीले के भन्न सक्छौँ?
Will
They will
have अनि been living here.
will have been living,
Been living here.
living HER here. यसरी they, what is they here? They के हो?
Subject
subject. त्यसपछि के लाग्यो? They will have been living here. तिनीहरू यहाँ बस्दै आइरहेका हुने छन्।
हुनेछ।
हामी अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँ।
We will have been learning English.
We will have been learning English.
English.
तिनीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछन्। नेगेटिभ बनाउँदा हामी के गर्छौँ ma'am? What is change here?
They won't.
Structure भन्नुहोस्।
A subject plus won't plus
Yeah.
won't plus have been plus before plus object.
Subject plus shan't won't, shan't won't plus
Have been V4 plus object.
Object. त्यसले के जनाउँछ?
कुनै काम हुँदै आइरहेको हुने छैन।
गुड। कुनै काम हुँदै आइरहेको
हुने छैन।
आइरहेको हुने छैन। जस्तो उसले अङ्ग्रेजी सिक्दै आइरहेको
हुने छैन।
हुने छैन। उसले झुटो बोल्दै आइरहेको
हुने छैन।
छैन। भने जस्तै अब हामीले तिनीहरू यहाँ बस्दै
आइरहेको हुने छैन।
आइरहेका हुने छैनन्। बस्दै आइरहेका हुने छैनन् भन्दा कसरी भन्ने?
They won't have been living here.
यो विललाई मात्रै चेन्ज गर्ने हो नि। तिनीहरू यहाँ बस्दै आइरहेका हुने छैनन्। They won't have
been living here.
तिनीहरू यहाँ बस्दै आइरहेका छैनन् भन्दा के भन्ने होला? तिनीहरू यहाँ बस्दै आइरहेका छैनन्। ल ल, कसरी भन्ने?
आइरहेको छ।
तिनीहरू यहाँ बस्दै आइरहेको छैनन्। They haven't been भन्ने हो। They haven't been living here. तिनीहरू यहाँ बस्दै आइरहेका छैनन् भन्दा they haven't been living here. ल अर्को इन्ट्रोगेटिभमा के हुन्छ होला यसको? हुँदै आइरहेको छ त, कुनै काम हुँदै आइरहेको छ र भन्नु पर्यो भने यो हुन्छ। जस्तो तिनीहरू यहाँ बस्दै आइरहेका छन् र भन्नु पर्यो भने यो हुन्छ। के तिनीहरू यहाँ बस्दै आइरहेका छन्? ओके, हामीले के गर्नु पर्यो? What will do?
Will
विललाई will they
Will they
have been
have been living here?
Living here. Will they have been living here? यो हुन्छ। ल हजुरले अब एक दुईवटा वाक्यहरू प्लिज। म त्यहाँ हुनेछु, म एकछिनपछि त्यहाँ हुनेछु भन्दा कसरी भन्ने? म एकछिनपछि त्यहाँ हुनेछु।
I will
I will be there. I will be there after a while. I will be there after a while.
While.
र यसमा केही छ हजुरहरूले? ल प्लिज you can ask. यसमा केही छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ। ल अब हामी होमवर्क अनुसार नै प्र्याक्टिस गरौँ। हाम्रो होमवर्कमा के के थियो? ल निरु म्याम, निरु राई, ओम गौतम, सकिन्दर कापर, रेली तामाङ, पुनम भट्ट, मिना गिरी, मनु राई, ल सकिन्दर कापर। ल सिम्पल फ्युचर र फ्युचर कन्टिन्युसमै आधारित छ। ओके, ल फर्स्टमा हामी सिम्पल फ्युचरमा प्र्याक्टिस गरौँ। First sentence, what is the first sentence? Please. तपाईँसँग को हुनेछ?
तपाईँसँग हुनेछ।
योभन्दा अगाडि तपाईँसँग हिजो को थियो भन्नुहोस्।
को थियो?
तपाईँसँग हिजो को थियो?
Who were you be with tomorrow?
तपाईँसँग हिजो को थियो, आज को छ, भोलि को हुनेछ? तपाईँसँग हिजो को थियो भन्दा के भन्ने?
Who were you be with tomorrow? With you tomorrow?
Who were you with you tomorrow? Who was with you tomorrow भन्दा भइहाल्यो। Who was with you tomorrow? तपाईँसँग भोलि को हुनेछ?
Who will you be with tomorrow?
Who will be with you tomorrow? होइन र? Who will be with you tomorrow भन्ने। मसँग मेरा साथीहरू हुनेछन् भन्दा कसरी भन्न सक्छौँ हामीले? मसँग मेरा साथीहरू हुनेछन्।
I will have my friends.
I will have my friends.
I will have my friends with me tomorrow. मसँग भोलि मेरा साथीहरू
हुनेछ।
My friends will be with me. My friends will be with me भन्ने हो। Who will be with you tomorrow?
My friend.
I will have
My friend will be with me tomorrow.
Tomorrow.
मसँग मेरा साथीहरू हुनेछन् भोलि भन्नुपर्दा my friends will be with me
Tomorrow.
यो हुन्छ। नेक्स्ट, हामी भोलि थकित हुनेछौँ।
हामी
We tired.
We will be tired.
Will be
Tired.
Will be tired tomorrow. हामी भोलि थकित हुनेछौँ भन्दा will be tired tomorrow. हामी हिजो थकित थियौँ।
We were tired yesterday.
We were tired yesterday. हामी आज थकित छौँ।
We are tired today. We are tired today.
We are tired today. यस्तो हुन्छ, जस्तो हामी हिजो थकित थियौँ भन्नु पर्यो भने हामीले we were TIRED tired yesterday भन्ने।
Yesterday.
ए, yesterday भन्दा पास्ट हुन्छ। अब जस्तो आज हामी थकित छौँ भन्दा
We are tired.
We are TIRED
Tired today.
tired Today भन्न पर्यो। We are tired today. अब यो वर चाहिँ पास्टमा छ भन्छ है, आर प्रेजेन्ट, फ्युचरमा जाँदा यो will बीमा जाने हो। या we will be, we will be
We will be tired tomorrow.
WRROW tomorrow यस्तो भयो है। पास्ट, प्रेजेन्ट, फ्युचर, हिजो, आज, भोलि। हिजो भन्दा वर, we were tired भन्नु पर्यो। आज भन्दा we are tired today. भोलि भन्दा यो वर चाहिँ आर हुँदै will बीमा जान्छ। हिजो, आज, भोलि है त।
Okay, sir.
अब नेक्स्ट अर्को के होला? उनलाई यहाँ कसैले पर्खिने छैन।
उनलाई यहाँ कसै
No one will wait for her.
No one will
No one will wait for her.
Her, HERE, here. ल, कसैले पर्खिँदैन भन्दा के हुन्छ होला? कसैले पर्खिँदैन, उनलाई यहाँ कसैले पर्खिँदैन।
No one won't
No one, first, एकछिन। No one waits
waits
for her
her here.
पास्टमा जाँदा के हुन्छ होला? Past, no one
No one wait
her Her here.
Waited for her.
अब आफ्टर that will wait भएको हो नि, त्यसपछि मात्रै no one
No one will wait for her
will wait her here भएको हो नि त। नो वान वेट्स भनेको कसैले पर्खिन्न भन्दा नो वान वेट्स, कसैले पर्खिएन भन्दा नो वान वेटेड, कसैले पर्खिने छैन भन्दा नो वान will wait भन्नुपर्छ है त।
Okay, sir.
यो हुनु पर्यो। नेक्स्ट, अब अर्को के छ ल भन्नुहोस्। उनले एउटा मोबाइल किन्ने छिन्।
She will buy
She will buy a mobile.
She will buy a MOBILE mobile. ल, प्रेजेन्टमा जाँदा के हुन्छ?
She buys a mobile.
She buys a mobile भन्ने है। उनले किन्छिन् भन्दा she buys a mobile. किनिन् भन्दा पास्टमा जाँदा के हुन्छ?
Mobile.
She bought.
She bought a mobile.
She bought a mobile.
She bought a mobile. किन्छिन् भन्दा बाइज, किनिन् भन्दा बौट, किन्ने छिन् भन्दा will buy. Ram यहाँ आउने छैन, कसरी भयो?
Ram.
ल ल, राम यहाँ आउने छैन भन्दा कसरी भन्ने?
Won't Ram come here?
Won't Ram come here भन्नु। Anita ma'am.
Won't Ram come here?
Won't Ram come here भन्ने, के भन्ने? Won't Ram come here भन्ने है त। राम यहाँ आउने छैन भन्दा WON apostrophe T, won't Ram come here. Unmute गर्नुहोस् अनिता म्याम। आउँदैन भन्दा के भन्ने? ल यसलाई प्रेजेन्टमा लिनुहोस्, त्यो त फ्युचर भयो, प्रेजेन्टमा लिनुहोस्।
आउँदैन। Does Ram come here?
Doesn't भन्नु पर्यो। प्रेजेन्टमा लिँदाखेरि के भन्नु पर्यो?
Doesn't Ram come here?
DOESN doesn't Ram come here भन्नु पर्यो।
Come here.
ल पास्टमा लिनुहोस्, पास्ट सिम्पलमा।
Past simple.
Ram यहाँ आउँदैन भयो। अब राम यहाँ आएन भन्दा के गर्ने?
Didn't Ram come here?
didn't Come here भन्ने, अनि मात्र त्यसपछि वोन्ट भएको हो नि त। Won't Ram
Won't Ram come here?
come here, यो त थर्ड हो नि। यो प्रेजेन्ट भयो, यो पास्ट भयो, यो फ्युचर भयो। आउँदैन, आएन, आउने छैन भनेपछि फ्युचर भयो। प्रेजेन्ट, पास्ट, फ्युचर, यसरी समयअनुसार वर्तमान, भूत र हामीले भविष्यतमा वाक्यलाई लिन सक्नुपर्छ, होइन र? ल नेक्स्ट अर्को बनाउनुहोस् त। ल, म छाता किन्ने छैन। ल यसलाई के भन्छ?
किन्ने छैन। म छाता किन्ने छैन। I किन्ने I will won't and I won't an umbrella.
I won't don't buy an umbrella. ल यसलाई प्रेजेन्ट बनाउनुहोस्, प्रेजेन्ट। ल ल यसलाई प्रेजेन्ट बनाउनुहोस्। किन्दिन।
I don't
ल ल, I don't, good, I don't,
buy an umbrella.
I don't buy an umbrella. Past बनाउनुहोस्।
पास्टमा I didn't buy an umbrella.
त्यो भनेको
म छाता किन्दैन।
त्यो कहाँ हो त? मैले छाता किनिनँ भनेको।
किनेन।
अब फ्युचर बनाउनुहोस्, अब फ्युचर बनाउनुहोस्।
माथि। I won't buy an umbrella.
त्यो भनेको के? What is the meaning?
मैले छाता किन्ने छैन।
किन्ने छैन। यो फर्स्ट सेन्टेन्सको meaning I don't buy an umbrella means
म छाता किन्दिनँ।
Then second sentence didn't buy
मैले छाता किनेन।
किनिन। I won't buy
मैले छाता किन्ने छैन।
किन्ने छैन। हो, यसरी हामीले प्रेजेन्ट, पास्ट र फ्युचर बन्छ हरेक सेन्टेन्स। म आफ्नो गल्ती दोहोऱ्याउने छैन।
I will repeat my mistake.
त्यो त दोहोऱ्याउने छु, त्यो त दोहोऱ्याउने छु भयो।
I I won't repeat my mistake.
I won't repeat my mistake.
Mistake.
ल, I won't repeat my mistake. ल यसलाई अब प्रेजेन्टमा लिँदा के हुन्छ होला? प्रेजेन्ट टेन्समा लिँदा, प्रेजेन्ट सिम्पलमा लिँदा
I don't repeat my mistake.
के भनेको?
म मेरो गल्ती दोहोऱ्याउँदिनँ।
हो, I DON apostrophe don't, DON apostrophe don't, REPEAT,
Repeat my mistake.
repeat my MISTAKE mistake. म मेरो गल्ती दोहोऱ्याउँदिनँ। ल पास्टमा लिनुहोस्।
I didn't repeat my mistake.
I didn't repeat my mistake. Meaning, what is the meaning?
म मेरो गल्ती दोहोऱ्याउँदैन।
दोहोऱ्याइन, दोहोऱ्याइन।
मैले मेरो गल्ती दोहोऱ्याइनँ, विगतमा मैले गल्ती दोहोऱ्याइनँ भनेको। त्यसरी I don't repeat, म दोहोऱ्याउँदिनँ, दोहोऱ्याइनँ भन्दा I didn't repeat, दोहोऱ्याउने छैन भन्दा I won't repeat भन्ने हो।
I won't.
ल।
I won't Mistake.
repeat. कसले खेत जोत्ने छ?
कसले खेत जोत्नेछ? How will plough the Field?
Who will? Who will plow the
Who will plough the field?
Plow, plow भन्ने है, PLOUGH, plow.
Plow, plow.
कसले खेत जोत्छ?
जोत्छ।
जोत्छ भन्दा PLOUGHS, plows.
कसले?
फुलहरू कसले टिप्ने छ? ल भन्नुहोस् ल, फुलहरू कसले टिप्ने छ?
Who will pluck the flower?
Who will pluck the flowers? फुलहरू कसले टिप्यो?
फुलहरू कसले, whom
Who plucked the flowers? फुलहरू कसले टिप्छ? Who plucks the flowers?
Who plucks
Who plucks, who plucked, who will pluck. कसले टिप्छ भन्दा who PLUCKS plucks. कसले टिप्यो? PLUCKED, plucked. कसले टिप्ने छ? Who will pluck. माला कसले बुन्ने छ?
Who
Who
Who will knit the garland?
Knit होइन, knit, knit.
Knit the garland.
GRLAND, garland. माला कसले बुन्छ?
Who
KNITS गर्नुहोस् न, will हटाएर निट्स भन्नुहोस् न। Who knits the garland?
The garland.
माला कसले बुन्यो? अरू केही चेन्ज गर्नु पर्दैन, will निटलाई चेन्ज गर्नुहोस्।
Who कसले बुन्यो?
माला कसले बुन्यो?
Who knit the garland?
के साइलेन्ट हुन्छ, केलाई उच्चारण नगर्नुहोस्। अनि केएनओडब्लु पनि कनाउ भनिदिने, केएनआइएफई कनाइफ भन्ने कि नाइफ भन्ने? हुँ?
के भन्ने?
केएनआइएफई कनाइफ भन्ने कि नाइफ भन्ने?
नाइफ होला, नाइफ भन्ने।
होला होइन, कि हो भन्नु पर्यो कि होइन?
नाइफ।
ऊ मेरो छोरा हो कि होइन? होला। उहाँ मेरो श्रीमान हो कि होइन? तपाईँको श्रीमान हो कि होइन? खै होला, थाहा छैन भन्ने कहाँ पाइयो त? कि हो कि होइन? केएनआइएफई कनाइफ हुँदैन, केएनआइएफई नाइफ हुन्छ।
नाइफ।
केएनआइएफई नाइफ भए जस्तै केएनआइटी निट हुन्छ। किनिट भन्ने होइन, के साइलेन्ट हुन्छ कि होइन र?
नाइफ भन्ने।
निटेड भन्ने कहाँ नाइट भन्नु नि? Who knitted?
Who knitted?
Night होइन कि? पहिला मैले केएनआइएफई को त उदाहरण पो दिएको हो त। केएनआइएफई नाइफ भनेको चक्कु हुन्छ। अनि केएनआइएफई कनाइफ हुँदैन नि त। केएनआइएफई नाइफ भए जस्तै केएनआइटी निट हो भन्न खोजेको।
निट।
हजुरले अघिदेखि किनिट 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 भन्नुभएको छ, यो किनिट होइन, यो के साइलेन्ट हुन्छ, एनआइटीलाई मात्रै एनआइटी निट हुन्छ।
निट मात्रै हुन्छ।
हो, लेख्दाखेरि मात्रै आएको हो कि यो साइलेन्ट हुन्छ। Who will knit the garland भन्ने, कसले बुन्छ भन्दा हु निट्स भन्ने, who knits
Who knits the garland?
the GRLAND garland भन्ने। कसले बुन्यो भन्दा हु निटेड भन्ने हो। Who KNITT
Knitted.
Knitted the GRLAND garland भन्ने होइन र? ल, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। ल नेक्स्ट अरू को को हुनुहुन्छ आइफोनबाट? प्लिज नेम राख्नुभयो एकदम राम्रो हुन्थ्यो अहिलेसम्म आइफोन। ल Dipa ma'am, Dipa Bhatt, Dipa ma'am, hello hello. Premika, Premika, ल प्लिज हजुरले अनम्युट गर्नुहोस्। व्यस्तता हो कि के हो? विपना, ल हजुरले unmute please, you can unmute.
Bipana, Dipa ma'am, Dipa Bhatt, यो व्यस्तता हो के हो? इन्द्र सर हजुरकै पालो। अनम्युट गर्न मिल्दैन। ओ ठिक छ ल, अनि यहाँ अलाउ छैन। ल ल विपना म्याम हजुरले अनम्युट गर्नुहोस् है।
Hello, good morning, sir.
Are you okay?
Yes, I'm okay. And you?
Yeah, I'm also okay. Ma'am, please could you make some sentences? जस्तो तिमीले उनलाई भेट्ने छैनौ भन्दा के हुन्छ होला?
Want you meet her?
Want you
Meet her?
ल ठिक छ। अब यसको प्रेजेन्टमा जाँदा के हुन्छ होला? यो त पास्ट पर्फेक्ट, पास्ट चाहिँ फ्युचर सिम्पल भयो यो।
हजुर, प्रेजेन्टमा जाँदा तिमीले उनलाई भेट्ने छैनौ।
अब भेट्दैनौ भन्नु, भेट्ने छैनौलाई भेट्दैनौ भन्नु पर्यो भने के हुन्छ होला? तिमीले उनलाई भेट्दैनौ भन्नु पर्यो।
You didn't.
त्यस्तो होइन। Won't you meet her भनेको तिमीले उनलाई भेट्ने छैनौ भयो। अब तिमीले उनलाई भेट्दैनौ बनाउँदा के भन्ने? भेट्दैनौ।
तिमीले उनलाई भेट्दैनौ।
Don't you भन्नुहोस् न, कति सजिलो हो। Don't you meet her?
Don't you meet her?
ल पास्टमा लैजानुहोस्, भेटेनौ भन्नुहोस्।
तिमीले did not you meet her?
Didn't you meet her भन्ने है त। तिमीले उनलाई भेटेनौ भन्दा हामीले डिडन्ट you meet her भन्नु पर्यो। ल नेक्स्ट।
Meet her.
मलाई त्यो कुरा थाहा हुनेछ।
I will can that.
होइन, केएनओडब्ल्यू के हुन्छ? No.
No, I sorry sir.
I will.
I will know that.
मलाई त्यो कुरा थाहा हुनेछ। I will know that thing भन्ने हो।
Thing. Okay sir.
मलाई त्यो कुरा थाहा थियो भन्दा के भन्ने होला? जस्तो मलाई त्यो कुरा थाहा हुनेछ भन्दा त will know भयो। मलाई त्यो कुरा थाहा थियो भन्नु पर्यो, के होला?
I can that thing.
I can होइन, I can.
I know that thing.
I knew, I knew होइन।
Knew.
मलाई त्यो कुरा थाहा थियो भन्दा केएनइडब्लु क क उच्चारण हुँदैन यहाँ पनि।
Knew.
केएनइडब्लु न्यू हुन्छ। I
I knew that thing.
I knew that thing. त्यहाँ किन्यू भन्ने होइन है, केएनइडब्लु न्यू हुन्छ।
हजुर।
मलाई त्यो कुरा थाहा छ भन्दा के भन्ने ल?
मलाई त्यो कुरा थाहा छ।
I know.
I know that thing.
I know that thing है त।
Thing.
मलाई त्यो कुरा थाहा छ भन्दा I know that thing, थाहा थियो भन्दा I knew, थाहा हुनेछ भन्दा I will know. प्रहरीहरूले चोरहरूलाई पक्राउ गर्नेछन्।
प्रहरीहरूले चोरहरूलाई पक्राउ गर्नेछन्।
police?
Will the police arrest the
Will arrest, पक्ने।
Will arrest.
एआरआरइएस, पक्राउ गर्नेछन् भनेको छ त।
हजुर।
होइन र? The THIEVS, the police will arrest the thieves.
Thieves.
Sir, यो क्वेसन इन्ट्रोगेटिभमा छ, त्यसो सेन्टेन्स।
Will लगाउने। Will the police arrest the thieves भन्ने है। यो क्वेसन मार्कमा रहेछ पछाडि। Will the police arrest the thieves? ल अर्को भन्नुहोस्, हामी के निर्णय गर्नेछौँ?
के निर्णय गर्नेछौँ? What will we decision?
What will we decide हो है, डिसिजन Noun भयो।
Decide.
What will we decide? हामी के निर्णय गर्दैछौँ?
के निर्णय गर्दैछौँ?
What are we deciding?
What are we decide?
Deciding. हामी के निर्णय गर्दैछौँ? उसले के लेख्ने छैन?
What won't he write?
What won't he write?
Write.
What won't he write? उसले के लेख्ने छैन? उसले के लेख्दैन भन्नुहोस् त म्याम। उसले के लेख्दैन भन्दा कसरी भन्ने?
उसले के लेख्दैन?
ल।
What does he write?
What doesn't he write? उसले के लेख्यो भन्नुहोस्। उसले के लेखेन भन्नुहोस्।
उसले के लेखेन? What doesn't he write?
Doesn't कहाँ लाग्छ, डिडन्ट कहाँ लाग्छ थाहा छैन हामीलाई अझै। What didn't he write भन्नु पर्यो। उसले के लेखेन भन्दा के लेख्दैन, के लेखेन। अब उसले के लेख्ने छैन भन्नुहोस् ल, प्लिज प्रयास गर्नुहोस्। उसले के लेख्ने छैन? What won't he write भन्ने। तर अहिले अघि भर्खर भने हो त म्याम, हेर्नुहोस् न, त्यही मुनि छ त हो। उसले के लेख्ने छैन ल, what won't he write. उसले के लेखिरहेको छैन भन्दा के भन्ने होला? उसले के लेखिरहेको छैन? ल भन्नुहोस् ल। What isn't he writing?
What isn't he writing?
What isn't he writing? उसले के लेखिरहेको थिएन?
What wasn't he writing?
Writing. उसले के लेखिरहेको हुने छैन?
What aren't wasn't want He writing?
he writing? यस्तो हुन्छ। उसले के लेखिरहेको छैन भन्दा what isn't he writing? के लेखिरहेको थिएन, what wasn't he writing? के लेखिरहेको हुने छैन, what won't he writing?
Sir, be हुन्छ। What wasn't be he be writing हुन्छ।
What won't he be writing? ल अर्को होला प्लिज। उसले किन बुवा आमाको आज्ञा पालन गर्ने छैनन्? उनले किन बुवा आमाको आज्ञा पालन गर्ने छैनन्? ल भन्नुहोस् ल। पहिला किन भन्नु?
Why
Why
Why won't
Why won't she
she
obey
obey her Patient
parents? Parents भन्ने हो, पेसेन्ट्स होइन, प्यारेन्ट्स है त। Why won't she obey parents? उनले किन बुवा आमाको आज्ञा पालन गर्ने छैन? उसले के भित्र्याउने छ?
भित्र्याउँदैछ। What will he harvest?
उसले के भित्र्यायो?
उसले के भित्र्यायो?
भित्र्यायो, हिजो के भित्र्यायो? उसले के भित्र्यायो भन्नुहोस् ल। उसले के गर्यो, उसले के भित्र्यायो भन्दाखेरि के लगाउने? What did he भन्ने। What did harvest?
What did he
उसले के भित्र्यायो?
Harvest?
है, ऊ के भित्र्याउँछ? What does he
What does he harvest?
Harvest हो। यसरी हामीले फ्युचर टेन्स पढ्दै गर्दा पास्ट र प्रेजेन्ट पनि भुल्नु भएन। What will he harvest भनेको उसले के भित्र्याउनेछ, के भित्र्यायो भन्दा what did he harvest, के भित्र्याउँछ भन्दाखेरि what does he harvest, यो पनि बिर्सिनु भएन है। अगाडिको बिर्सिँदै जाने, पछिको लाई मात्रै ख्याल गरेर हुँदैन, हामीले सबै बुझ्नु पर्यो। जस्तो भोलि पानी पर्ला भन्दा के भन्ने? Will it
भोलि पानी पर्ला।
ल भन्नु त।
Will
Will it
Will it rainy tomorrow?
होइन, will it rain tomorrow?
Rain
A, will it rain tomorrow भन्ने हो। तिनीहरूले कहिले हामीलाई सहयोग गर्नेछन् ल बनाउनुहोस्।
तिनीहरूले कहिले हामीलाई सहयोग गर्नेछन्? When will they
When will
they help you?
Help us. When will they Help us. तिनीहरूले कहिले हामीलाई सहयोग गर्नेछन्।
Help us.
ठिक छ। तिनीहरूले हामीलाई भोलि सहयोग गर्नेछन्। तिनीहरूले हामीलाई भोलि सहयोग गर्नेछन्। ल भन्नुहोस् न, तिनीहरूले हामीलाई भोलि सहयोग गर्नेछन् भन्दा इङ्ग्लिसमा कसरी भन्ने? ल, they
They will help us tomorrow.
help us TOMORROW tomorrow.
Tomorrow.
तिनीहरूले हामीलाई आज सहयोग गर्छन्।
They will help us today.
आज सहयोग गर्छन्। गर्नेछन् भन्दा will help ठिकै हो हजुरले भनेको। गर्छन् भन्दा they help us today भन्दा हुन्छ। They help us today.
Today.
हामीलाई हिजो सहयोग गरे।
तिनीहरूले हामीलाई हिजो सहयोग गरे।
They
They
भन्नुहोस् ल प्लिज। तिनीहरूले हामीलाई हिजो सहयोग गरे भन्दा के गर्ने?
They help us do yesterday.
तिनीहरूले हामीलाई हिजो सहयोग गरे यसरी भन्दा। अर्को के छ? तपाईँको आमाले तपाईँलाई के दिनुहुनेछ? ल भन्नुहोस्, तपाईँको आमाले तपाईँलाई के दिनुहुनेछ?
What will you mothers give you?
Will your mother
Give you.
Give you. है, तपाईँको आमाले तपाईँलाई के दिनुभयो भन्दा के भनेला? हिजो के दिनुभयो?
What will your mother
हिजोमा पनि will लगाइदियो।
हिजो के दिनुभयो?
हो त, त्यो त will भनेको त फ्युचरमा हो त। दिनुहुनेछ भन्दा पो will लगाउने हो त।
What your mothers give you?
ल, विलको ठाउँमा के लगाउने? सुन्नु न, सुन्नु न, विलको ठाउँमा के लगाउने? विललाई बिर्सेर हुन्छ र भने विलको ठाउँमा के लगाउने हिजो भन्दा? What will your mother give you? तपाईँको आमाले तपाईँलाई के दिनुहुनेछ भन्दा will लाग्यो नि, हुनेछ भन्दा। के दिनुभयो भन्दा विलको ठाउँमा did लगाउनु पर्यो त।
Did लगाउनु।
What did your mother
Your mothers give
give you भन्ने।
Give you yesterday.
दिनुहुन्छ भन्दाखेरि did दिनुभयो भन्दा did लगाउने कि। दिनुहुनेछ भन्दाखेरि will लाग्यो नि, वाटको पछाडि will लाग्यो नि। दिनुभयो भन्दा did लाग्छ, दिनुहुन्छ भन्दा do लाग्छ। फेरि what do your mother give भनेको तिम्रो आमाले के दिनुहुन्छ? What do your mother give you? हेर्नुहोस् न, यति कुरा त हामीले सम्झिनु पर्यो त। तपाईँको आमाले तपाईँलाई के दिनुहुनेछ भन्दा what will your mother give you भन्न पर्यो। Will लाग्यो दिनुहुनेछ भन्दा, दिनुभयो भन्दा did लाग्यो, दिनुहुन्छ भन्दाखेरि do लाग्यो। तपाईँ के खानुहुन्छ भन्दा के भन्ने? ल भन्नुहोस्, तपाईँ के खानुहुन्छ?
तपाईँ के खानुहुन्छ?
ल भन्नुहोस् त ल, तपाईँ के खानुहुन्छ? What do you
What do you eat?
यति भन्ने। तपाईँले के खानुभयो भन्दा के भन्ने?
What did you eat?
Eat, हो। तपाईँले के खानुहुनेछ भन्दा के भन्ने?
What will you eat?
होइन, तपाईँ कहाँ जानुभयो भन्दा के भन्ने? तपाईँ कहाँ जानुहुन्छ?
तपाईँ कहाँ जानुभयो?
कहाँ
What do you go?
तपाईँ कहाँ जानुभयो भन्नुहोस् अब।
Where did you go?
Where did you go? तपाईँ कहाँ जानुहुनेछ भन्दा के भन्ने? Where will you?
Where will you go?
एकदम यही हो, सजिलो छ, त्यति गाह्रो होइन। नेक्स्ट, अब हजुरले फेरि प्रयास गर्नुहोस्। तपाईँ अङ्ग्रेजी धारा प्रवाह बोल्नुहुनेछ। धारा प्रवाह भनेको फ्लुएन्टली, नरोकिएर। धारा प्रवाह भनेको नरोकिएर, without hesitation, without any obstruction. तपाईँलाई के भन्छ? You
You will
will SPAK speak
speak
English
English
FLUENTLY fluently.
Fluently.
फेरि पढ्नुहोस्, you will speak English
You will speak English fluently.
तिमीले उसलाई के जवाफ दिनेछौ? ल भन्नुहोस्, तिमीले उसलाई के जवाफ दिनेछौ?
What will you
What will you
to him?
Reply भन्ने होला त। What will you reply him?
Reply him.
के जवाफ दिन्छौ भन्दा के भन्ने? के जवाफ दिन्छौ?
दिनेछौ, दिन्छौ। What do you reply him?
Good. What do you REPLY reply him? के जवाफ दियौ भन्दा के भन्ने?
What did you reply him?
Yeah, what did you reply him? Good. What did you REPLY reply him भन्ने है त।
Reply him.
हो, त्यसपछि what will you
हजुर।
यो पछाडि टु लगाउन मिल्दैन?
reply? To त डबल अब्जेक्ट हुनु पर्यो।
ए।
डबल अब्जेक्ट छैन यहाँ।
त्यसो रिप्लाई टु हिम गर्न मिल्दैन होइन?
What do you reply him? What did you reply?
To him.
होइन, टु भने त दुईटा अब्जेक्ट हुनु पर्यो। जस्तो I give a mango to him, I give a mango, I give a mango, mango पनि अब्जेक्ट भयो होइन र? एउटा object. I give a mango to him. अब यस्तो अवस्थामा what did you give to him भन्न मिल्यो बरु। What did you give to him? अर्को ल भन्नुहोस् ल, मैले उसलाई आँप दिन्छु भन्दाखेरि के हुन्छ? जस्तो I gave him a mango, I gave a mango to हिमको what question के भयो? What did you give to him भयो। What did you give to him? I gave a mango to him. अर्को I gave him a
Him a mango.
mango, I gave him a mango. यसमा चाहिँ हामीले अब what did you give him, what did you
Did you give him?
Him मात्रै भयो, टु हिम भन्नु भएन। What did you give him को आन्सर दिँदा I gave him a mango. What did you give to him को answer I gave a mango to him. मतलब what did you give to him पनि भयो, what did you give him पनि भयो, दुइटै क्वेसन भयो। What did you give to him भन्न पनि मिल्यो, तर एन्सर के भयो? I gave a mango to him. What did you give him पनि भन्न मिल्यो। कहिलेकाहीँ अब टु हिम र हिम दुइटै प्रयोग गर्दा हुन्छ, तर के हुनु पर्यो? डबल अब्जेक्ट हुनु पर्यो एन्सरमा। म्याङ्गो पनि हिम पनि, हिम म्याङ्गो। डबल अब्जेक्ट छ भने टु लगाउने हो। अब यहाँनिर त डबल अब्जेक्ट आउँदैन त। What will you reply him? I will reply him to go. त्यसले यहाँ टु लाग्दैन, डबल अब्जेक्ट छैन। हामी समयमा फर्किनेछौँ। ल के हुन्छ म्याम? हामी समयमा फर्किनेछौँ। अब दुईटा मात्रै छ।
We will come back on time.
We will
Come back
come back
on time.
On time भन्दा नि इन टाइम लगाउँदा ठिक हुन्छ। We will come back in time. On time भनेको त समयमा भनेको यहाँ यति बज्यो भन्दा पनि रात नपर्दै समयमा भन्न खोजेको हो, त्यो इन टाइम राख्ने। अन टाइमले जस्तो we will reach school on time, the bus leaves Pokhara, the bus leaves Pokhara on time, ठ्याक्कै यति बजे भन्ने सेन्समा अन टाइम तोकिएको समय जनाउँछ अन टाइमले। अब इन टाइम भनेको यति समयभित्रै अथवा समयमै भन्दाखेरि सामान्यतया इन टाइमको प्रयोग हुन्छ। अन टाइम भनेको ठिक यति बजे भन्ने सेन्समा अन टाइम प्रयोग गर्ने हो। तिमी भोलि यहाँ आउने छैनौ।
तिमी भोलि यहाँ आउने छैनौ। Won't you come here tomorrow?
Won't you, good. Won't you come here tomorrow?
You come here Tomorrow?
तिमी भोलि यहाँ आउने छैनौ भन्ने भयो। Thank you ma'am, thank you so much.
Okay, thank you, sir.
ल फ्युचर कन्टिन्युअस टेन्स, अपूर्ण भविष्यत काल। ल यसलाई अब हामी लामो नगरौँ। ल दिपा म्याम, दिपा भट्ट।
Yes, sir.
ल, यसलाई अब सरस्वती, अब यसलाई धेरै अरू टेन्समा नगएर यहाँ जे छ यसलाई मात्रै भन्नुहोस्। तिनीहरूले कुखुराहरू पालन गरिरहेका हुनेछन्।
They will be raising chickens.
They will be raising, RAISI, raising, CHICKEN, ठिक छ।
Raising chicken.
तिनीहरूले के पालन गरिरहेका हुनेछन्?
What will they be raising?
What will they
Poultry हुन्छ सर, कुखुराहरूको पोल्ट्री हुँदैन।
They will raising poultry. They will be raising poultry भन्दा पनि हुन्छ, चिकन्स, ठिक छ, पोल्ट्री भन्दा पनि हुन्छ। POULTRY poultry.
Chicken पनि हुन्छ नि सर?
चिकन्स पनि हुन्छ, तर अब फार्मलाई पोल्ट्री भन्ने गरिन्छ। They will be raising the poultry. What will they be raising? ठिक छ। हामी चुपचाप लागिरहेका हुनेछौँ।
Will be remaining silent.
Will be remaining, SILENT, Silent.
Silent. Silent.
विद्यार्थीहरू अनुशासनमा बसिरहेका हुने छैनन्।
Student won't be remaining disciplined.
Won't students होला ma'am. Won't students be
Once, once
remaining in discipline?
Remaining discipline.
DISCIPLINE, discipline, ठिक छ। Won't students be remaining in discipline? विद्यार्थीहरू अनुशासनमा बसिरहेका हुने छैनन्। ठिक छ। ल, रमेश कहाँ जानलाई तयार भइरहेको हुनेछ?
Where will Ram be getting ready to go?
Ramesh कहाँ जानलाई तयार भइरहेको हुनेछ?
Where will Ram be getting ready to go?
Where will Ramesh
Ramesh, Ram, sorry, Ramesh
be getting ready
be getting ready to go.
To go? Where will Ramesh be getting ready to go? तिनीहरू बसमा चढिरहेका हुनेछन्।
Will they be getting on the bus?
Will they be
Be getting on the bus.
Getting onto the bus?
Onto.
तपाईँ प्लेनमा यात्रा गरिरहेको हुनुहुनेछ। तपाईँले भन्न खोजेको, तपाईँ प्लेनमा यात्रा गरिरहेको छ।
Will you be traveling on the plane? Onto the plane?
Traveling. Will you be traveling on the plane? ठिक छ।
On the plane. भोलि यो समयमा हामी अङ्ग्रेजी सिकिरहेका हुनेछौँ।
यो समयमा
We will be learning English this time tomorrow.
We will be learning English.
English this time tomorrow.
Learning English at this भन्नु पर्यो।
English
At this time
tomorrow.
Tomorrow. तपाईँले कसलाई पछ्याइरहनु भएको हुनेछ, हुनुहुनेछ?
पछ्याइरहनु भयो। Whom will you have followed?
You be, whom will you
Whom will you be following?
Following? तपाईँले कसलाई पछ्याइरहनु भएको हुनेछ? उनले तिमीलाई सहयोग गरिरहेकी हुनेछिन्।
Will he Will he be helping?
Will she be You?
Will she be helping you?
मैले खाना खाइरहेको हुनेछु।
I will be having food.
I will be
Having food.
Having food, having a meal भन्ने पनि हुन्छ। I will be having
Meal.
हामीले समस्या सामना गरिरहेका हुनेछौँ।
Will be facing problems.
Will be FACING, facing the
Facing the problems.
Problem. ठिक छ। ल, समस्या मात्रै भनेकोले। कसैले उनलाई भेटिरहेको हुने छैन।
No one will be meeting him.
No one
No one will be meeting him.
Meeting her.
Her, her, her.
कसैले ढोका ढकढक्याइरहेको हुने छैन।
Her. Who will कसैले who will Will be knocking on the door?
फेरि भन्नुहोस् म्याम प्लिज।
ए हुने छैन। Won't anyone knocking the door?
Knocking at the door भने पनि हुन्छ, नकिङ the door. उनले स्वेटरहरू बुनिरहेकी हुनेछिन्।
Knocking the door. She will be weaving sweater. W A weaving sweaters.
SWEATERS। तिनीहरूले कुन कम्पनीमा काम गरिरहेका हुनेछन्?
Which company will they be working for?
In which company भन्दा पनि हुन्छ। In which company will they
A in which company will they be working?
work, will they be working? तिमीहरू नुहाइरहेका हुनेछौ।
Be working. You will be bathing.
You will कि will you?
A sorry, will you will you be
Bathing or bathing or bathing?
Bathing.
Bathing, bathing.
Bathing. Bathing.
Yeah, will you be bathing? कपडाहरू कसले धोइरहेको हुनेछ?
कपडाहरू कसले धोयो? Will be washing the clothes.
Will be washing clothes. कपडाहरू कसले धोइरहेको?
धोइरहेको हुनेछ।
सडक कसले बढारिरहेको हुनेछ?
Who will be sweeping the door road?
Who will be
Who will be sweeping the road?
the
Road.
road. बाढीले के क्षति पुर्याइरहेको हुनेछ?
What will damage be causing the flood? A damage be causing. What will be damaging the flood?
Will the flood be damaging? Car कसले चलाइरहेको हुनेछ?
Car कसले चलाइरहेको हुनेछ? Who will be driving the car?
Who will be driving the car?
Car.
तिमीहरूले के आदान प्रदान गरिरहेका हुनेछौ? तिमीहरूले के आदान प्रदान गरिरहेका हुनेछौ?
What will you be exchanging?
Be what will you be EXCHANGING exchange.
Exchanging.
रामले Motorcycle कसरी चलाइरहेको हुनेछ?
Exchanging. How will Ram be riding a motorcycle? Riding the motorcycle.
Riding a
Riding a motorcycle.
cycle. उनले हामीलाई पर्खिरहेकी हुनेछिन्।
Will she be waiting for us?
Will she be
Waiting for us.
for us? उनले किन सत्य बोलिरहेकी हुनेछिन्?
Why will she be telling the truth?
Why will she be
Telling the truth.
telling the TRUTH truth?
Truth.
ल, thank you ma'am, thank you so much. आजलाई हामी यति गरौँ, भोलि हामी भोइसमा जान्छौँ है त, होइन, भोलि हामी भोइसमा जानेछौँ।
Welcome, sir.
आज फ्युचर पर्फेक्ट र फ्युचर पर्फेक्ट कन्टिन्युसको होमवर्क आउनेछ। भोलि र पर्सि हामी लगभग भोइस पढ्नेछौँ। ल, thank you so much, have a nice day. आजलाई हामी यति गरौँ है त।
Okay, sir.
Okay ma'am, okay, thank you so much.
Welcome, sir. Have a nice day, sir.
Thank you so much. Homework solution.